चाहिँ मेयर साहबले नोट अफ डिसेन्ट लेख्नु लास्टमा भनेको थियो नि त।
यहाँ त कार्यकारी अध्यक्ष भित्र त रेडी छ नि।
त्यसले
हामीलाई फरक मत राख्न पाउनु भनेको छ नगरले, हामीले फरक मत राख्न पाउनुपर्छ भनेर भनेको छ। मेयर साहबले पनि हामीलाई के अरे फरक मत तपाईँहरूले अन्तिममा नोट अफ डिसिजन लेख्न पाउनुहुन्छ भनेर भनिसकेपछि हामी अन्त्यमा लेख्नका लागि सौहार्दपूर्ण वातावरणमा नगरसभा सम्पन्न भयो। तर सम्पन्न भइसकेपछि हामीले यो माइनोरिटी खातामा हाम्रो असहमति लेख्न पाइरहेका छैनौँ। असहमति प्रस्तुत गर्छौँ भन्दाखेरि हाम्रो नगर प्रहरीले त्यो माइनोरिटी खाता झोलामा बोक्नु भएको छ।
त्यो
हामी त्यहाँ हाम्रो असहमति प्रकट गर्छौँ। हामी कुन कुन बुँदामा हामी असहमति छौँ त्यो कुरालाई हामी प्रष्ट रूपमा यहाँ लेखेर क्लोजिङ गर्छौँ। हाम्रो माग यही हो।
सुन्नु न, सुन्नु न, भनेको सुन्नु पऱ्यो नि त।
ल भोलि 1 बजी सबैजना आउने, भोलि 1 बजीसम्म माइनर तयार हुन्छ।
त्यो पनि यहाँ भन्नु न भोलि।
भोलि 1 बजी आउने, आफूलाई कुन कुन विषयमा चित्त बुझेको छैन त्यो विषयमा लेख्ने हो, सबै कुरामा लेख्ने होइन। चित्त नबुझेका विषयमा चाहिँ असहमति जनाउन
म उपलब्ध गराउँछु।
भनिदिनुहोस्
उहाँले पनि बोल्नु पर्यो नि।
भनिदिनुहोस् भनेको छ उनीहरूलाई।
त्यति मात्रै होइन, अघि मेयर साहबले नै बोल्नु भएको छ नि।
त्यस्तो त नि सम्म नभनौँ न।
2 बजे गर्नु न भइगयो त, तर गर्नु पर्यो।
तयार भइसकेपछि म उपमेयरज्यूलाई
जालसाज गर्ने काम चाहिँ गर्नु भएन।
नगरसभामा पनि यो कुरा भइसक्यो क्या, हामीले निर्णय गरेको हामी पास गरेको।
अब त निर्णयमा त हाम्रै कुरा छ त, हामी नै हेर्न नपाउने।
होइन, कस्तो कुरा गर्नुहुन्छ, त्यति ठुलो अविश्वस्त तपाईँले गर्नु मिल्दैन नि त।
ठुलो ठुलो गरेका छौँ हामीले, धेरै धेरै गरेका छौँ।
यो पनि एउटा उ नै हो, अब टेक गरेर उहाँहरूले।
किनभने यो चौथो नगरसभा भइसक्यो, चौथो नगरसभा भइसक्यो।
हामी एकदम के अरे
हामीले